बेलामा चाहिँ खुसी खबर सुन्न पाइयो होइन, तपाईँको पार्टीको सभापति धरोटीमा रिहा हुनुभएको छ, कस्तो लागिरहेछ, के हुन्छ अब?
होइन, म त एकदमै सपना जस्तो लागिरहेको छ। यहाँ अहिले भर्खरै अलिकति नेट पनि प्रब्लम भइरहेको थियो, भर्खरै यहाँ चाहिँ बाटोमा आउँदै गर्दाखेरि फेरि आज हामी पर्वत हिँड्यो नि त, अनि यहाँ चाहिँ अहिले बिच बाटोमै हाम्रो चाहिँ सिन्धुपाल्चोकको काकाहरूको चाहिँ यता बसोबास रहेछ होइन। अनि चाहिँ यहाँ पनि यसो आज पुण्यतिथि पनि छ, अनि त्यसपछि यहाँ पनि भेट भएर चाहिँ उता जाने क्रममा चाहिँ यो खबर सुन्दाखेरि म त एकदम चकित लाग्यो कि
भनेपछि अब चुनावको सङ्घारमा आफ्नो सभापति बाहिर निस्किँदै गर्दाखेरि अब देशव्यापी रास्वपाको माहौल कस्तो बन्नेछ, के हुन्छ अब?
यो आगो बल्छ अब, आगो बल्छ अब।
आगो बल्छ अब।
किनभने अब रवि दाईको कमी नहुनुको लागि चाहिँ हामी आज बिहानै हिँड्या हो नि त होइन। अब यहाँबाट चाहिँ पोखरा हुँदै पर्वतको प्रोग्रामको लागि हामी हिँड्या हो होइन। अब जसरी हुन्छ अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक नम्बरमा ल्याउने भन्ने हाम्रो चाहना हो नि त। त्यस कारणले अब घरै बसेर त राष्ट्रिय स्वतन्त्र पार्टी एक नम्बरमा आउँदैन होला होइन। त्यसको लागि त हामी त गाउँ सहर सबै हिँड्नुपर्ने छ अहिले होइन। ठिक छ, अब एकदमै खुसीको कुरा हो, एकदमै म चाहिँ धेरै खुसी छु आज।
भनेपछि रवि लामिछानेलाई यही सरकारले, जेनजीकै सरकारले अन्तत कस्तो धरोटीमै भए पनि छुट त गरिदियो नि त होइन, रिहा त गर्यो नि होइन, के भन्न चाहनुहुन्छ सुशीला कार्कीको सरकारलाई?
कि होइन, अब होइन,
तपाईँले त गाली पनि गर्नुहुन्थ्यो होइन व्यापक रूपमा।
एकदमै वितृष्णै भइसक्यो कि अब अन्तिम अन्तिम 6 महिने सरकार छ, 3-4 महिना गइ नै सकेको छ, केही काहीँ केही हुँदैन होइन। अनि एकदमै प्रब्लम, मलाई एकदम रिस पनि उठिरहेको थियो होइन। अब हामी जतिको मान्छेले विरोध त गरेर आउनु हुँदैन होइन, तैपनि बी पोजिटिभ भन्ने कुरा चाहिँ थियो होइन। र जहाँसम्म लाग्छ अब रवि दाईको कुरामा यो त एकदमै नराम्रो भाइब्स उहाँहरूलाई नै जाने हो होइन। किनभने उहाँ जतिको मान्छे भित्र राखेर थुनेर चाहिँ यिनीहरू युद्ध लड्छ भने त्यो त हुँदैन नि त होइन। त्यस कारणले उहाँ निस्किनै पर्थ्यो, नभए चाहिँ न्यायालय नै सिद्धिसके जस्तो लाग्थ्यो कि मलाई चाहिँ होइन। किनभने एकजना पात्रलाई त्यसरी थुनेर राखेर अरू मान्छे लड्न कतिको न्यायोचित हुन्छ भनेको के होइन। त्यस कारणले ढिलै भए पनि एकदम अब अहिलेको यो जेनजीको सरकारलाई चाहिँ धन्यवाद भनेर भन्नुपर्छ। जे होस् न्याय मिलेको छ होइन। होला अब उहाँको चाहिँ भोलि भित्र बस्ने बाहिर निस्किने, उहाँले गल्ती गरेको छ भने भित्र जान्छ, गल्ती गरेको छैन भने बाहिर निस्किनु पर्ने हो। तर सारा मान्छेहरू यसरी चाहिँ भ्रष्टाचारको दलदलमा फँसेका मान्छेहरू जो चाहिँ झन्डा हल्लाएर हिँड्छ, एउटा रवि लामिछाने सिङ्गो देशलाई आज आश छ, ती मान्छेलाई भित्र राख्दाखेरि त यो त एकदमै निराशजनक भएको हो होइन। त्यस कारणले अब उहाँ पनि बाहिरै बसेर लड्नुहुन्छ, एकदम खुसी छु म यो।
एउटा संयोग पनि भएछ नि ठ्याक्कै, हेर्नुहोस् त, एमालेको उता अध्यक्ष रूपमा केपी ओली तेस्रोचोटि अध्यक्ष बन्नु भएको छ, उहाँ अध्यक्ष तेस्रोचोटि बनेकै दिन आज मत परिणाम आएकै आज एमालेको, अनि फेरि यता तपाईँहरूले भनेको बाघ यता फेरि आज बाहिर निस्किँदै हुनुहुन्छ।
हजुर हजुर,
यो संयोगले फेरि के सङ्केत गर्छ अथवा यो संयोगले चाहिँ तपाईँलाई पुरानो पार्टीहरूलाई चाहिँ परास्त गर्ने, पुरानो पार्टीहरूको चाहिँ उठिवास लगाउने यो रास्वपाले सक्ला त?
यो स्याल करायो कुखुरा हरायो टाइपको आजको यो जुन उहाँको यो पेशी पनि आजकै दिन पर्नु होइन, र उहाँ जित्नु पनि आजकै दिन हो होइन। त्यस कारणले अब बुलेटबाट होइन ब्यालेटबाट भन्ने कुरा हो होइन। अब जनताले तपाईँको जहाँ गए पनि रास्वपामय भएको छ, घन्टीमय जस्तो मलाई लाग्छ होइन। किनभने यो तपाईँलाई मैले प्रचार प्रसार गरेको होइन क्या, नयाँ जेनेरेसनलाई हामीले सोध्यौँ भने तपाईँ के त भन्यो भने घन्टी बाहेक अरू के हुनु सक्ला, राष्ट्रिय स्वतन्त्र बाहेक अरू के हुनु सक्ला, यो जनताको एउटा पहिलो अप्सन पनि हो। हिजोको डेटमा चाहिँ हामीले धेरै पार्टीको कुदाएर हिँड्यौँ होइन, उहाँहरूको हली भएर हिँड्यौँ होइन, सधैँ हली भएर सधैँ दास भएर बस्ने कि अब हामी पनि हाम्रो चाहिँ नयाँ शक्तिलाई लगेर हामी पनि अरूको चाहिँ अब दास भएर बस्नु हुँदैन भन्नेमा जानुपर्ने हो। त्यो चाहिँ उहाँहरूले बुझ्ने कुरा हो होइन। त्यस कारणले अब तपाईँहरूले बोकेको एन्ड्रोइड सेट हेर्नुहोस् त, संसार कहाँ पुगिसकेको छ, अब हामी टिकटिके फोनमा बसिरहेका छौँ के। अपडेट हुनु पऱ्यो नि आफूले आफूलाई। आज हाम्रो घरको बा आमालाई पनि एन्ड्रोइड फोन चाहिने भइसकेको छ है, छोराछोरीले कति सजिलोसँग चाहिँ चलाइराखेको छ, सबै कुरा त्यहीँबाट गरिराखेको छ। अनि बा आमालाई चाहिसक्यो, अनि हामी चाहिँ त्यो टिकटिके फोनवाला पार्टीलाई बोकेर बस्ने हो त भने क्या, अपडेट हुनु पऱ्यो नि हामी पनि। त्यस कारणले रवि त एकदम महत्त्वपूर्ण छ अहिले।
अझ चाहिँ तपाईँले पार्टी प्रवेश गरेको एक महिना बितेकै छैन, त्यही बेलामा बिचमा चाहिँ खुसीको समाचार तपाईँहरूले सुन्न पाउनुभयो होइन, तपाईँ प्रवेश सँगसँगै उहाँ पनि रिहा हुनुभयो र फेरि रवि लामिछाने कारागारमा हुँदाखेरि चाहिँ त्यही बेलामा पार्टी अगाडि कसरी बढ्छ भनेर अन्यलको स्थितिमा चाहिँ पार्टीलाई छोडेर दुई प्रभावशाली नेताहरू बाहिरिनु भयो। अब पश्चाताप गर्नेहरू पश्चाताप गरिरहने र नयाँ नयाँ शक्तिहरू जोडिने क्रम त अझ अब वैकल्पिक शक्तिहरू थप जोडिने त क्रम जारी होला नि, अब के के हुन्छ अब रवि लामिछाने बाहिर निस्किएपछि?
अब धन्यवाद। अब दाइसँग 2.5 घन्टा 1 to 1 वार्ता गरेर आएको मान्छे हो होइन। वार्ता चाहिँ देशको विषयमा मेरो पर्सनली कुरा केही पनि भएको होइन होइन। तर उहाँको त्यो जुन खालको हुटहुटी छ, जुन खालको अहिले गएर बाङबुङ बनाएर म यो देशलाई यस्तो बनाउँछु भन्ने उहाँसँग त्यो खालको दम देखिसकेपछि म जतिको मान्छे होइन, अब तुरुन्तै मैले पार्टी प्रवेश गरेर दाइको साथ दिइहाल्नुपर्छ भन्ने जुन कन्सेप्टले म छिरिसकेको छु नि त। त्यस कारणले गर्दाखेरि पनि अब उहाँ अहिले जब निस्किनु भयो, निस्केपछि उहाँले भन्नुहुन्छ क्या भित्रैबाट, मलाई धेरै लाग्दैन अजय भाइ होइन, मलाई 2 घन्टाभित्र म सबै मिलाइदिन्छु भन्ने खालको हुनुहुन्छ क्या उहाँ चाहिँ। त्यस्तो अब 2 घन्टा मजाले आइसकेको छ, उहाँलाई चाहिँ अब फुर्सदले बस्ने कुनै अधिकार पनि छैन।
अब त्यो 2 घन्टा आइसकेको छ।
उहाँ त्यस्तो खालको चार्ज लेभल मान्छे हो। मैले भन्छु नि तपाईँहरूको इन्टरभ्यूमा चाहिँ मान्छे 24 घन्टामा चाहिँ 22 घन्टा चाहिँ एकदम चार्जमा हुनुपर्छ क्या, 2 घन्टा सपनामा पनि जुरुक जुरुक उठ्नु हुनुपर्छ क्या मान्छे भनेपछि। त्यो हुटहुटी चाहिँ रवि दाईसँग देखाएको छ। त्यही भएर केमिस्ट्री कता कता रवि दाईसँग मेरो मिल्ने पनि कारणले गर्दाखेरि मैले दायाँ बायाँ केही पनि नसोचेर राष्ट्रिय स्वतन्त्र पार्टीमै जानुपर्छ। साँच्चीकै अब यो देश चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नै बन्छ, यसको विकल्प अरू छैन भन्ने हिसाबले मैले डिसिजन गरेर आएको हो नि त खास।
अनि रवि लामिछाने बाहिर निस्किसकेपछि धेरैलाई आश छ कि अब बालेनलाई, कुलमानलाई, अब हर्कजी त मिल्ने नमिल्ने दोधारमा छ हेर्नुहोस्, बालेनलाई र कुलमानलाई एकै ठाउँमा ल्याउने सम्भावना कतिको देख्नुहुन्छ? निस्किसक्नुभयो त अब तपाईँहरूले त अब वार्ता गर्ने, एक ठाउँमा ल्याउने र पुराना दलहरूलाई परास्त गर्ने तयारी होला नि त, के छ?
होइन, अब बालेन शाहलाई, हर्क सम्पाङलाई, गोपी हमाललाई, कुलमानलाई एकै ठाउँमा ल्याउने भन्ने कुरा चाहिँ अब एउटा मलाई रवि दाइले के भन्नुभएको छ भने लिक्यान यु चाहिँ तपाईँको सिङ्गापुर चाहिँ लिक्यान युको कन्सेप्टले बनेको हो क्या, सी जिनपिङको कन्सेप्टले चाइना बन्यो क्या, महात्मा गान्धीको कन्सेप्टले भारत बन्यो होला होइन। तर बनाउने मान्छे जहिले एउटै हुन्छ क्या, विचार एउटैको हुन्छ, त्यसलाई सहकार्यहरूको पिलर चाहिँ चाहिन्छ क्या। त्यस कारणले मैले के भनेको छु भने उहाँहरूलाई सहयोग गरेर देश बनाउने कुरोमा किन छुट्टै छुट्टै हिँड्नु पऱ्यो होइन। होइन भने ठिकै छ, घमण्ड दम्बले केही पनि हुँदैन होइन। हर्क सम्पाङज्यूको त म कुरै गर्दिनँ अहिले होइन, उहाँलाई उहाँको हालतमा छोडिदिनुपर्छ होइन। उहाँले के भन्नुभएको छ भने सबैतिरबाट बनाउने कुरामा तैँले बनाउँछु, मैले बनाउँछु, मैले मात्रै बनाउँछु भन्नुपर्छ र भने क्या। बनाउने कुरामा त सबैले बनाइदिए भइहाल्यो नि होइन।
हातीमाले गर्नु पर्यो।
त्यसको हातैमालो गर्नु पऱ्यो नि। उहाँलाई के चिजले रोक्छ र भने कुलमान दाइले केले रोक्नु पऱ्यो, हर्क सम्पाङज्यूले, अब उहाँलाई छोडिदिनुहोस् होइन। Rabi is Rabi, Rabi is Rabi भनेको चाहिँ लाइन नै भनेर भन्छु म होइन। उहाँ एक्लै पनि काफी छ, तर उहाँहरूको सहकार्यमा सबै आएर हामी मिलेर गर्छौँ भने त अझ हामी त उहाँहरूलाई welcome गर्न चाहन्छु नि
बाहिर निस्किएपछि अब उहाँको गर्जन सुरु हुन्छ अब।
होइन। अब उहाँको गर्जन त यहाँ बोल्ने मान्छे भन्दा पनि बोलीभन्दा कामको चाहिँ उहाँको खतरै गर्ने मान्छे हो होइन। अब उहाँको एकदम मन परेको विषय चाहिँ के हो भने म साँच्चीकै 3 महिनाभित्रमा सबैलाई ट्र्याकमा ल्याउँछु भन्छ क्या। यो देश त भ्रष्टाचारले डुब्यो हो नि त, हो कि होइन? आज मेरो गाउँको सिन्धुपाल्चोकको दाजुभाइहरू पनि साँच्चीकै कामको सिलसिलामा कर्मथलो त यहाँ बनाएर बसेको रहेछ नि त होइन। त्यो सिन्धुपाल्चोकमा चाहिँ किन देखेन त? त्यहाँको नेताप्रति के भयो त? सिन्धुपाल्चोकमा यो बस्ने वातावरण मिलेन त्यहाँ होइन। भनेको अर्थ के हो भने यो चाहिँ त्यहाँको नेताले वातावरण नै नबनाइदियो क्या। आज देशको आफ्नै ठाउँमा बस्ने वातावरण पनि छैन होइन। यो चाहिँ सबै कुरा उहाँ अब म चाहिँ रवि लामिछानेज्यूलाई के भन्छु भने भूगोल हेरेर उहाँले भूगोलको हिसाबले चाहिँ विकास गर्दै जानुहुन्छ क्या। पोखरालाई कस्तो चिज चाहिन्छ, सिन्धुपाल्चोकलाई कस्तो चिज चाहिन्छ, ऊ त्यो हिमालको फेद बस्ने मान्छेलाई कस्तो चाहिन्छ, त्यो ठाउँ हेरेर चाहिँ उहाँको त्यो कन्सेप्टभित्र चाहिँ त्यो विकास छ क्या। त्यस कारणले तपाईँले देखिरहनु भयो बाटो क्या, हामी आउँदै गरेको बाटो 4 वर्ष चाहिँ यस्तो दुःख पायो कि 4 घन्टामा सिलिल्ल आइपुग्ने पोखरा हामीलाई 7-8 घन्टासम्म लाग्यो। त्यो कसले गरिदियो भन्दा भ्रष्टाचारले गरिदियो क्या। कारण त्यो ठेकदारले लिएको तपाईँको टाइममा बनाइदियो भए त आज जनताले दुःख पाउँदैन थियो नि त। बाटो हेर्नुहोस् त कति राम्रो बन्दो रहेछ नि त त्यहाँ, तर बनाउने मान्छे पायो क्या। यहाँ त के छ भने खाने त्यो घाँसको अलिअलि सिता मात्रै जनतालाई पाउने, अरू चाहिँ सबै आफै भुँडी भर्ने। देख्नुभयो नि तपाईँको जम्मा 14 अरबको बजेटमा कति अरब चाहिँ खाँदो रहेछ त क्या होइन। यत्रो खाने अलिकति धर्म पनि छैन, केही पनि छैन, सिँगै मान्छे त निमोटेर खाइदिने टाइपको चाहिँ यस्तो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने एक मात्रै प्राप्त हो के अरे पात्र हो, त्यो हो रवि लामिछानेज्यू।
अब सिट कति सिट प्राप्त गर्ला? अब चुनावको माहौल त पक्कै पनि ब्लास्ट हुनेवाला छ, रासोपामय देश बन्नेवाला छ पक्कै पनि। अब त तपाईँहरू त देश दौडामा हुनुहुन्छ, तपाईँ यति बेला सिन्धुपाल्चोकको अस्ति सकेर आउनुभयो वडा बेला, त्यो जिल्ला स्तरीय बेलाभन्दा कम थिएन।
अब
अब पर्वतको कास्कीको पनि तपाईँ यही बेला दौडामा हुनुहुन्छ।
हो हो हो
तपाईँ आज हामी तपाईँलाई कास्कीबाट तपाईँलाई हामीले अन्तर्वार्ता लिइरहेका छौँ।
ठिक,
भनेपछि देश दौडामा रहिरहँदा चुनावको बिचमा चाहिँ रासोपामय बनिसकेको छ करिब करिब, भनेपछि कति सिट आउला त? बहुमत प्राप्त गर्न सक्ला रासोपाले?
यस्तो भन्छु म तपाईँलाई के भन्छु भनेदेखि यो चाहिँ जनताको कुरा। म चाहिँ एमाले होइन, काङ्ग्रेस होइन, माओवादी होइन, म कुनै राजनीतिक शास्त्रबाट आएको होइन, मेरो बाउ कुनै राजनीति गरेर आएको मान्छे पनि होइन रहेछ, यो वितृष्णाले जन्मिएको एउटा पात्र हो म होइन। त्यस कारणले उहाँहरूले के भन्दो रहेछ, उहाँहरूले त म त 200 सिट होइन 300 सिट ल्याउँछु भन्ने दुनियाँको कुरो गर्छ नि। म यस्तो कुरा गर्दिनँ। हामी पहिला जनताको मन जित्नु पऱ्यो। भाषण पनि होइन क्या, जनतालाई चाहिएको चिज त के त, अहिले यो भूगोललाई चाहिएको चिज के छ, उहाँहरूसँग के चिजको अभाव छ, त्यो चिज दिनु सक्नु पऱ्यो क्या। यहाँ योजना एकदम धेरै ल्याइदियो, तर त्यो योजना केही पनि पुगेन। मलाई एजेन्डा सोध्छ, मलाई एजेन्डा सोध्छ क्या यिनीहरूले। घाँस बाँस कपास रोजगारी स्वास्थ्य शिक्षा कहीँ दिएको छ? एजेन्डा सोध्ने हो।
हिजो उहाँहरूले लगेको एजेन्डा चाहिँ हामीले पुरा गर्नुपर्ने छ क्या। यति धेरै योजना एजेन्डाहरू लिएर चाहिँ जनतालाई दिग्भ्रमित बनाएको छ। त्यो एजेन्डाको 30% मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गरिदियो भने त्यही पार्टीले जित्ने हो क्या। त्यस कारणले 100, 150, 200 कति सिट आउनुपर्ने हो त्यो आफ्नो ठाउँमा आउला होइन। तर हामीले चाहिँ के हुन्छ भने हाम्रो पार्टीले बहुमतका सरकार एकचोटि बनाउनु पायो भने कसम 4 वर्ष लाग्दै लाग्दैन यो देश। तपाईँले देख्नु भएन त्यो काठमाडौँबाट पोखरा आउने बाटो 4 वर्ष लगाइदियो यिनीहरूले, तर त्यही मान्छेले त्यो बाटो 1 वर्षभित्रमा तयार गरिदियो के। कारण के त? घुसखोरी, आफन्त नातागोत किर्तागोत समाउँदाखेरि चाहिँ देश नबन्ने रहेछ। तर यहाँ त्यस्ता चिजलाई बायस गरेर ठिक के काम छ त्यो काम मात्रै गर्ने, त्यो बजेटलाई सही सदुपयोग गरिदियो, देश बनिहाल्यो। सिधै कुरा।
भनेपछि रवि लामिछानेका मुद्दाहरू, सरकारी ठगी लगायतका मुद्दाहरू चाहिँ विभिन्न 5वटा जिल्लामा चलिरहेको स्थितिमा एउटा जिल्लाबाट उहाँले बल्ल बल्ल सफाइ पनि होइन, फेरि करिब करिब त्यो धरोटीमा रिहा हुनुभएको छ। अरू जिल्लामा बाँकी नै छ। अरू जिल्लामा फेरि उहाँलाई पक्राउ गर्ने, केही दिनपछि पक्राउ पर्ने र चुनावभन्दा अगाडि फेरि अल्झाइरहने डर छ कि छैन, के छ?
ठिक छ, म त केही पनि डर छैन। जसले विष खान्छ उसलाई विष लाग्छ होइन। म मेरो सभापतिलाई चाहिँ सुनपानीले चोख्याएर निकाल्नुपर्छ, दुधले नुहाएर निकाल्नुपर्छ भन्ने मान्छे होइन। उहाँले केही गल्ती गर्नु भएको रहेछ, त्यहाँ प्रुफ प्रमाण भयो भने उहाँ गल्तीको सजायको भागीदार हुनुपर्छ। तर के हो भने देशै लुटेर नाङ्गो बनाउने चाहिँ खुल्लेआम झन्डा हल्लाएर बाहिर चाहिँ घुमेर हिँड्ने होइन, र एउटा देश बनाउँछ आउनु भनेको पात्रलाई चाहिँ लगेर थुनेर कोचेर राख्ने भनेपछि त यो त रवि आतङ्क भएको नि त उनीहरूलाई त। रवि लामिछाने यदि यो देशको प्रधानमन्त्री काहीँ गरी के गरी भयो भने हाम्रो त बासै छैन भाइ। त्यही भएर यो मान्छेलाई थुन्ने भनेर भने हो। तर लाखौँ रवि लामिछाने जन्मिसक्यो यहाँ देशमा होइन। त्यस कारणले अब चाहिँ के हुन्छ भने न्याय चाहिँ सबैलाई समान हुनु पऱ्यो के। एक प्रकारलाई छुट्टै न्याय, अर्को प्रकारलाई छुट्टै न्याय, त्यस्तो भएन यो। अब अहिले जे छ, अहिले उहाँ रिहा हुनुभएको छ, उहाँ रिहा हुनुपर्छ होइन, भइसक्नु भएको छ।
धरोटी
अब भोलि गएर यस्तो खालको प्रतिशोध कसैलाई पनि नहोस्, सत्य तथ्य न्याय ट्रान्सपेरेन्सी हिसाबले हुनु पऱ्यो। दुध जस्तै सेतो, पानी जस्तै सङ्लो, सबैलाई सेम आउनु पऱ्यो। त्यसमा हामीलाई एकदमै स्वागत छ, अरू केही पनि छैन।
यति बेला नख्खु कारागारमा नाराबाजी चलिरहेको छ, नख्खु कारागारमा यति बेला उत्सवको माहौल चलिरहेको छ। अहिले हामी यहाँ छौँ, कार्यक्रमको चाहिँ सन्दर्भले हामी यहाँ छौँ। त्यो माहौललाई, त्यो जुन शुभ उत्सवलाई, हजुरको सभापति छुट्दै गरेको त्यो उत्सवलाई कसरी सम्झिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब एकदमै यो त एकदमै आज देशमा होइन, यो विदेशमा पनि यो त एकदमै विश्वमै यो रवि लामिछानेको समाचार भइराखेको छ। तपाईँ बिहानदेखि बेलुकासम्म चाहिँ न्युज देख्नुहुन्छ रवि लामिछानेको, घरमा कुरा हुन्छ रवि लामिछानेको, चिया खाने ठाउँमा हुन्छ। र किन यत्रो न्युज बनाएको? जब रवि लामिछानेज्यू निस्किनुहुन्छ नि, भोलिदेखि यो न्युज ठ्याक्कै बन्द हुन्छ क्या। कारण के हो भन्दा आज एकदम सबै जनतासँग क्युरियोसिटी नै यही विषय छ। त्यस कारणले यसलाई यत्रो समाचार बनाएर सारा मान्छेहरू यसैपट्टि लाग्नुभन्दा अब चाहिँ एउटा क्लिन भइसकेको छ। तर यो खुसियाली चाहिँ सबैको न्युज बनेको भएर यो हर्ष बढाइ, यो खुसी त भइ नै हाल्छ। हेर्नुहोस्, यो त एकदमै नाराबाजी हुनु स्वाभाविक कुरा हो।
भनेपछि अबको यो अन्तरिम जुन चुनाव छ, चुनावमा चाहिँ केपी ओलीसँग भिड्न सक्ने एउटा व्यक्ति भनेको रवि लामिछाने बन्न सक्नुहुन्छ अथवा राजसभा बन्न सक्ला, एमालेसँग भिड्न सक्ने?
अब यस्तो हुन्छ, रिङभित्र भिड्ने होइन नि त, बक्सिङ खेलाडी होइन, रिङभित्र भिडेर लडाइँ गर्नुपर्ने, भोट हाल्ने हो। जनतालाई थाहा छ यो देश कसले बिगारेको छ भनेर। म नाम लिनै पर्दैन, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यस कारणले नयाँ शक्तिलाई बहुमतका साथ दिनुपर्छ। त्यो नयाँ शक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी। यति नै भने है त आजलाई।
हस्, thank you so much.
हस्, thank you so much.
भयो, अलिकति अलिकति गर्नु, यो गर न, अलि होचो गर न बाबु, यहाँ राख न, यहाँनिर राख न। मेरो क्यामेरा थियो कि के लाटा, अलि हाइट गर न, त्यो आइसक्यो, त्यसमा दुवैजना निकाल्ने हो क्या, त्यही भएर न त सबैको सेम फ्रेम भयो भने त कसरी चल्छ त?
सुमन सरको पछाडि त म देखिन्न होला होइन त?
भयो। कविन्द्र सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हिजो एमालेकै कार्यक्रममा गएर एमालेको मुटु हल्लाउनु भयो। यति बेला तपाईँमाथि एमाले विभिन्न किसिमका आक्षेप, गालीगलोजहरू पनि गरिराखेका छन् सञ्जालहरूमा। कसरी विश्लेषण गरिराख्नु भएको छ यहाँले यो कुराहरूलाई?
यस्तो एमाले भनेको चाहिँ पछिल्लो विशेष गरी 46 पछाडि पटक पटक सरकारको नेतृत्व गरेको, सरकारमा बसेको राजनीतिक दल हो र पछिल्लोचोटि जेनजी आन्दोलन हुँदै गर्दाखेरि पनि एमालेकै नेतृत्व सरकारमा थियो र मैले हिजो भन्नुपर्ने कुराहरू मैले त्यहाँ भन्दाखेरि नै उपयुक्त हुन्छ, किनभने एमाले नेतृत्वलाई पनि मैले सुनाउनु पर्ने, देशलाई नै सुनाउनु पर्ने कुराहरू र देशलाई हामीले मुलुक निर्माणको लागि जाने हो भने चाहिँ कति चिजहरू हामीलाई नाफा घाटा हुन्छ भनेर नहेरिकन चाहिँ काम गर्नुपर्ने हुन्छ, कति चिजहरूमा हामीले कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ हैन।
हजुर हजुर
जस्तै मैले राखेको कुरा चाहिँ प्रवासबाटै मताधिकार दिने कुरादेखि लिएर बेजिल्ला भोटिङको कुराहरू मैले राखेँ हैन, हाम्रो सभापतिज्यूलाई प्रतिशोध भएको कुराहरू मैले राखेँ।
हजुर
त्यस्तै जेनजी आन्दोलन हुनु, विस्फोट हुनुमा हामी सबैले त्यसको भागीदार हुनुपर्छ र सरकारमा बस्ने जो धेरै बस्नु भएको छ उहाँहरूले अलि धेरै लिनुपर्छ भन्ने हिसाबमा यो कुरा राखेँ। मैले त जायजै कुरा राखेको हो र शुभकामना त मैले दिइ नै हालेँ।
हजुर। हजुर, जस्तो कि हजुर हजुर, जस्तो कि एमाले चाहिँ हजुरलाई शुभकामना दिन बोलाएको थियो, तर उहाँहरूप्रतिको आक्रोशलाई पोख्नुभयो, तथापि यहाँको बहादुरीको यति बेला एक किसिमले चर्चा पनि भइरहेको छ, सम्मान पनि भइरहेको छ।
शुभकामना दिने सँगसँगै मेरो आफ्नो कुराहरू पनि केही राखेँ।
त्यो तपाईँले रविमाथि अन्याय भयो भनेर भनिरहँदा मञ्चमा थुप्रै राजनीतिक दलका नेताहरू हुनुहुन्थ्यो, के पाउनुभयो प्रतिक्रिया एमालेका नेता कार्यकर्ताबाट अथवा भनौँ अरू राजनीतिक दलका नेता कार्यकर्ताबाट कस्तो प्रतिक्रिया पाउनुभयो उक्त कार्यक्रममा?
यो अन्याय भएको चिज तपाईँले भन्नुभयो, त्यो कारणले गर्दाखेरि यो चाहिँ ठिक हो भन्ने नै मैले पाएको छु।
हजुर।
तपाईँले भन्नुभयो, यो राम्रो कुरा गर्नुभयो, किनभने यो चाहिँ कुनै एउटा व्यक्तिको मात्रै मुद्दा नभइकन अब देशकै मुद्दा भइसक्यो। रवि लामिछानेमाथि भएको प्रतिशोध, अन्याय अब यो एकजनाको मात्रै कुरा रहेन, एउटा परिवारको मात्रै कुरा रहेन, यो एउटा सानो पार्टीको मात्रै कुरा रहेन, यो त विशाल तपाईँको चाहिँ आम जनताको भावनासँगको सम्बन्धको कुरा रह्यो।
हजुर।
40-42 लाख व्यक्तिहरूले त नेपाली नागरिकले हस्ताक्षरै गर्नुभएको छ। सारा देशले रवि लामिछानेमाथि अन्याय भयो भन्ने कुरा चाहिँ भनेको छ, जबकि सहकारी छानबिन प्रतिवेदनमा सहकारीको रकम चाहिँ झिक्नमा, त्यहाँबाट ल्याउनमा, त्यसमा रवि लामिछानेको कुनै संलग्नता छैन भन्ने चिज चाहिँ स्पष्ट किटान भएको छ, कुनै प्रमाण पेश भएको छैन। एकदम घुमाई फिराई लगाएको मुद्दामा चाहिँ अन्याय भयो भन्ने चिज मैले त्यहाँ भन्नुपर्ने थियो, मैले भने। र अब यसमा अलिअलि गाली पनि चाहिँ कसैले गर्नुभयो होला, रवि लामिछानेलाई खेद्नुपर्ने चाहिँ व्यक्तिहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीलाई खेद्न खोजेका व्यक्तिहरूले मलाई गाली गर्नुभयो होला, त्यो म सहन्छु।
हजुर। हजुर।
तर मलाई लागेको एकदम अन्तरात्मादेखि लागेको कुरा मैले हिजो राखेँ।
जस्तो कि एमाले गलत भनिराख्नु भएको छ, तपाईँहरूले जनताहरूले कतिले भनिराखेका छन्, तथापि तपाईँ आफै उपस्थित भएको मञ्चमा हिजो देख्नुभयो नि एमालेको समर्थन कसरी लिनु भएको छ त्यो समर्थनलाई? त्यहाँ त 5 लाखभन्दा बढी जनताहरू ओर्लिए भन्ने आकलन नेकपा एमालेको छ। हजुर आफै त्यो मञ्चमा उभिएर भाषण गरेर आउनुभयो, के देख्नुभयो त्यो जनसमर्थनलाई, ओलीप्रतिको समर्थनलाई?
मैले त त्यसमा त म व्याख्या गर्न चाहदिनँ, किनभने एउटा पार्टी एउटा नेतृत्वमाथि कतिको समर्थन छ के छ भन्ने हिसाबमा मैले व्याख्या गर्नु, त्यो टिप्पणी गर्नु राम्रो हुँदैन जस्तो लाग्छ मलाई।
हजुर। रासोपा भन्दा एमालेप्रति जनताको समर्थन बढिरहेछ भन्ने देख्नुभयो त्यहाँ, के लाग्यो हजुरलाई चाहिँ?
म त्यसमा त्यो तुलना गर्न चाहदिनँ, किनभने अब आम नागरिकको भावना मनमा के छ, उसले के सोचेर चाहिँ राजनीतिक दलका कार्यक्रमहरूमा जान्छ, उसले त्यहाँ के बोल्छ भन्ने चिज त सामाजिक सञ्जालमा पनि भाइरलै छन् नि त, होइन?
हजुर। हजुर।
त्यहाँ अब एउटा झन्डा बोक्ने अर्कैको कुरा गरिराखेका पनि हामीले देखिराखेका छौँ। म त्यसमा जान्न चाहन्न, त्यो टिप्पणी गर्न चाहन्न। तर के हो भने यो देश निर्माणको लागि, यो देशमा न्याय स्थापना गर्नको लागि, यो देशको चाहिँ सुशासन समृद्धिको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जनताको जुन एउटा अपेक्षा छ त्यसलाई हामी तुषारापात हुन दिँदैनौँ, त्यो अपेक्षा खेर जान दिँदैनौँ, हामी यो पुरा गरेर छाड्छौँ।
जस्तो कि अब निर्वाचन पनि नजिकै आइराखेको छ, के छ रासोपाको तयारी? दिनदिनै यहाँनिर हजुरहरूको चाहिँ अब पार्टी प्रवेशको कार्यक्रम भइराखेको छ, तर भिड चाहिँ रासोपाको भन्दा उतातिर बढी देखिन्छ, के हो अब यो अलि जनता छक्क परेका छन् क्या, यता सबै रासोपामा आइसक्यो कि भन्ने थियो सामाजिक सञ्जालको चर्चा हेर्दै गर्दा, जनता जति चाहिँ सबै उतैतिर भए, अब के हो रासोपाले पनि झुक्याउन खोजेको हो कि भन्ने पनि भयो नि अब।
म त्यो यस्तो छ, अब केही हजार, अब मैले चाहिँ आम नागरिक त तपाईँको चाहिँ कुन पार्टीको नेताले के बोल्दो रहेछ भनेर सुन्न पनि जान्छन् नि त। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतालाई पनि त्यहाँ शुभकामनाको लागि बोलाउँदाखेरि त त्यहाँ अरू मान्छेहरू पनि सुन्नलाई जान्छन्। त्यो कारणले म भिडको तुलना म गर्न चाहदिनँ, एजेन्डाको तुलना गर्न चाहन्छु। एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासन, समुन्नति, लोकतन्त्र र लोक कल्याणकारी राज्यको लागि जुन एउटा प्रतिबद्धता राखेर हामीले बाचा पत्रमा हामी फ्रेस चाहिँ एजेन्डा बोकेर आएका छौँ। र अहिले पछिल्लो समय जेनजीले उठाउनु भएको, जेनजी साथीहरूले उठाउनु भएको आन्दोलनै भएको भ्रष्टाचार विरुद्ध त हामीले बिगुलै फुकेको हो नि त। 79 को असार 7 गतेदेखि हामी त्यो बिगुल फुकेर चोक चौतारोदेखि सदनसम्म हामीले पछिल्लोचोटि त सदन 3 महिनासम्म अवरुद्धै गऱ्यौँ, भ्रष्टाचारको कुरा छानबिन हुनुपर्छ भनेर, होइन? यो विशेष गरी चाहिँ भिजिट भिसा काण्डमा, भुटानी शरणार्थी काण्डमा यो सबै चिज छानबिन हुनुपर्छ भनेर हामीले त सदन अवरुद्ध गऱ्यौँ। त्यो कारणले हामी एजेन्डामा अगाडि छौँ, देश र जनताको एजेन्डा बोकेर आएको पार्टी हो। हामी नदबिकन देश र जनताकै पक्षमा हामी निरन्तर अगाडि बढ्छौँ।
अन्तमा सर, अब निर्वाचन नजिकै गर्दा रासोपाप्रति सकारात्मक माहौल बन्यो भन्ने जुन तपाईँहरूले अहिले सामाजिक सञ्जालहरूमा देखिएको छ, देखाइराख्नु भएको छ, के छ त अब आसन्न निर्वाचनमा रासोपाले अथवा भनौँ रासोपाले बहुमतको सरकार बनाउन सक्ने हैसियत बनाउन सक्ला, के छ यो सम्भावना? हजुरको के छ विश्लेषण अहिलेको अवस्थामा?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको रणनीति र हाम्रो कार्यनीतिलाई हेर्ने हो र आम जनताको अपेक्षा र हामीलाई प्राप्त समर्थनलाई हेर्ने हो भने यो चुनाव पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्छ, स्पष्ट सरकार बन्छ।
हजुर। हजुर, यति बेला कार्यकर्ताहरू चाहिँ कस्ता हुँदो रहेछन् भने कार्यक्रम चाहिँ अर्कैको कार्यक्रममा जाने, एमालेको कार्यक्रममा, रास्वपाको कार्यक्रममा जाने, मनमा चाहिँ भोट अर्कैलाई हाल्छु भन्ने हुँदो रहेछ। हिजो हामीले त्यहाँ पनि थुप्रै त्यस्ता केसहरू पनि देख्यौँ।
हो,
रास्वपामा प्रवेश गर्छु, भोट चाहिँ एमालेलाई हाल्छु भन्ने पनि हुने हो कि फेरि?
आफूले आस्था गरेको पुरानो राजनीतिक दलमा अब छोडिहालौँ समस्या छ, किनभने सामाजिक प्रतिष्ठा साथीभाइ सबै त्यतैतिर छन्। अब नछोडे पनि भोट चाहिँ घन्टीमा दिने हो भन्नेको सङ्ख्या त असाध्यै धेरै छ। त्यो कारणले गर्दाखेरि हामीले पनि के भनिराखेका छौँ भने पुरानो पार्टी तपाईँले छोडे भनेर धेरै हो हल्ला गरिराख्नु पनि पर्दैन, किनभने समाजमा पनि त्यसको तत्काल त्यति राम्रो सन्देश नजान सक्छ, घेराबन्दीहरू हुन सक्छ।
हजुर,
पार्टीको झन्डा चाहिँ पुरानै बोकिराखेका भए पनि भोट चाहिँ घन्टीमा दिनुपर्छ, किनभने यो देश परिवर्तन गर्ने अबको चाहिँ नेतृत्व गर्ने पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने हिसाबमा हामीले सन्देश पनि दिएका छौँ र आम नागरिकको पनि त्यस्तै कुरा छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले पार्टी कहाँ छु के छु भन्ने हिसाबको छोड्न पर्यो, मुलुक बनाउनेमा भोट हाल्न पर्यो। मुलुक बनाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो।
हस् कविन सर, समयको लागि धन्यवाद।
हस्, धन्यवाद छ। हस्, thank you. अब यो त नम्बर छैन हजुरहरूको, यो गाह्रो पो छ त।
खै अब साटियो भने नि केही छैन, भोलि मिलाइहाल्छ।
दुइटै
कता कता हो?
ल, चिया आउँदैछ है, चिया।
बोलाउनु न, बोलाउनु न त, को आउँदैछ?